नमस्कार। जन्मदिनमा के गर्नु हुदैन अथवा जन्मदिनमा कस्ता कामहरू गर्नु हुदैन अथवा जन्मदिनमा कस्ता किसिमका सहायताहरू गर्नु हुदैन, आज म तपाईलाई यस विषयमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। हरेक मान्छेको एक वर्षमा जन्मदिन पर्ने गर्दछ र व्यक्तिको सोचाइ रहने गर्दछ कि आज मेरो जन्मदिन हो, म एउटा यो काम सुरुवात गर्छु, आज मेरो जन्मदिनको दिनबाट यो काम नयाँ काम गर्छु भन्ने कतिपयले गरिरहनु पनि भएको हुन्छ, कतिपयलाई लागिरहेको पनि हुन्छ। तर विशेष रूपमा कस्ता कामहरू चाहिँ जन्मदिनमा गर्नु हुदैन भनेर तपाईहरुलाई विशेष रूपमा म जानकारी दिनेवाला छु। र जन्मदिन धेरैजसोले कतिपयले तारिकको हिसाबले, कतिपयले गतेको हिसाबले, कतिपय रूपमा चाहिँ तिथिको हिसाबले मान्नुहुन्छ। तर हामीले जन्मदिन विशेष रूपमा तिथिको हिसाबले मान्नु अत्यन्त उपयुक्त हुन्छ। अब कति अहिलेको समय त अलिकति परिवर्तनशील समय छ, जसले अत्यन्त केकहरू काट्ने, साथीभाइसँग रमाइलो गर्ने, खुसी हुने किसिमको समय चाहिँ रहेको छ। तर पनि चाहिँ कस्तो कार्यहरू चाहिँ जन्मदिनमा गर्नु नै पर्छ र गर्दा विशेष लाभ हुन्छ र कस्तो कार्यहरू चाहिँ गर्नु हुदैन र कुन कुन कार्यहरूमा चाहिँ जन्मदिनमा जस्तो नयाँ साइतहरू होस् अथवा कुनै कर्महरू होस्, कस्तो कर्महरू गर्नु हुदैन भन्ने विषयमा विशेष रूपमा जानकारी सहितको भिडियो तपाईहरुको माझ लिएर आएको छु। अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र सदैव तपाईलाई यो कुराले अथवा यो चिजले तपाईलाई काम लाग्न सक्नेछ। त्यसकारणले यो कुरालाई चाहिँ ख्याल र मनन भने अवश्यमेव गर्न सक्नुहुनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुनेछौँ। र हामीसँग चिना हेराउन मन लागेको छ भने जन्म मिति समय फटाफट तल गएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण गर्ने नै छौँ र तपाई हामीसँग प्रत्यक्ष रूपमा अथवा गुरुसँग कुराकानी गरेर नै चिना विश्लेषण गराउन चाहनुहुन्छ अथवा हामीसँग बोलेर नै चिना विश्लेषण गराउन चाहनुहुन्छ भने सुरुमा तपाईले भिडियो ओपन गर्ने बित्तिकै व्हाट्सएप नम्बर देख्न सक्नुहुन्छ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा हामीसँग चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी, गुरु दक्षिणा तपाईलाई आवश्यक पर्नेछ र लाग्नेछ। त्यो तपाईले प्रक्रिया पुरा गर्नुभयो भने अवश्यमेव हामीसँग कुराकानी गरेर आनन्दपूर्वक तपाईले चिना हेराउन पाउनुहुनेछ। र आफ्नो बाबु नानीको परिवारजनको केही चिना बनाउन मन लागेको छ अथवा आफ्नै पनि चिना बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ व्हाट्सएपमा नै। हामीले तपाईको चिना बनाएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहने भएका कारणले तपाईहरुले चिना बनाउन पनि हामीसँग सक्नुहुनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। जन्मदिनमा कस्ता कामहरू गर्नु हुँदैन र कस्ता कामहरू गर्दा धेरै राम्रो रहनेछ भन्ने कुराहरूमा चाहिँ म तपाईहरुसँग जोडिँदैछु है। र मैले भनिहालेँ, कतिपय व्यक्तित्वहरूले जन्मदिनको दिनमा चाहिँ कतिपय व्यक्तित्वहरूलाई उपहार दिने क्रम छ। उपहार दिनु एउटा ह्याप्पी मोमेन्ट हो, खुसी हुनु चिज हो। जस्तै अब जुन चिज उपहार दिनु हुँदैन त्यस्ता चिजहरू चाहिँ उपहार नदिनु अत्यन्त राम्रो हुन्छ। जस्तो रुमाल भयो, घडी भयो, अनि छाला जुत्ताका चिजहरू भयो, यस्ता चिजहरू जन्मदिनमा कसैले कसैलाई गिफ्टको रूपमा नदिने अवस्था गर्दा धेरै राम्रो हुनेछ। कतिपयले धेरै जसोले घडी उपहार दिएको पाइन्छ। सकेसम्म घडी उपहार दिनु त्यति उपयुक्त हुँदैन है। त्यसकारणले यो कुरालाई चाहिँ प्रत्येक रूपमा ख्याल गर्नुहोला। र कतिपयले जन्मदिनमा धेरै जसो जस्तो कुनै चिज किन्ने होस् अथवा कुनै कुराको प्रतीक्षा होस् अथवा आज चाहिँ मेरो जन्मदिन हो, एउटा चाहिँ दिन हेराउनु पर्दैन, मेरो जन्मदिनको दिनमा कतिपय शुभ कार्यहरू गर्न पाइन्छ भनेर कतिपयले शुभ कार्यहरू पनि गर्नु भएको अवस्था हुन्छ। सकेसम्म कुनै पनि जस्तो गृह प्रवेश हो, लामो यात्रा गर्ने कुरा हो अथवा कुनै पनि कुराहरू, जस्तो तपाईँको आज जन्मदिन छ, म त्यहाँ पुगेर आउँछु भनेर लामो यात्रा जन्मदिनको दिनमा नगर्दा राम्रो हुन्छ। लामो यात्रा तपाईँले जन्मदिनको दिनमा नगर्नु अत्यन्त उपयुक्त मानिन्छ। त्यसैगरी कुनै पनि शुभ कर्म जस्तो गृह प्रवेश अथवा चाहिँ कुनै साधन स्रोत किन्ने कुराहरू रहोस् है, कुनै पनि यस्ता चिजहरू चाहिँ जन्मदिनको दिन पारेर कतिपय व्यक्तित्वहरूलाई गिफ्ट दिने, कतिपय व्यक्तित्वहरूले किन्ने पनि अवस्था हाम्रो समाजमा रहेको छ। तर यो तपाईँले चाहिँ किन्नलाई कसरी किन्नुपर्छ, यदि जन्मदिनको दिनमा उपहार दिने भने पनि तपाईँले त्यसलाई किन निश्चित दिन हेरेर चाहिँ त्यसलाई सहायता गरेर अथवा त्यसको पुरै प्रक्रिया आफ्नो नाममा गरेर बल्ल त्यो दिनमा तपाईँले उसलाई गिफ्टको उपहार स्वरूप दिन सक्नुहुनेछ अथवा चाहिँ त्यो दिनमा त्यसरी चाहिँ प्रयोग गर्न सक्नु, अघिल्लो दिनमै प्रयोग गरेर तपाईले सुरुवात गरेर त्यो दिनमा विशेष रूपमा त्यसको प्रयोग गर्न सक्नुहुनेछ। नत्र भने तपाईले जन्मदिन, मेरो आज जन्मदिन हो, म जन्मदिनको दिनमा किन्छु भनेर त्यो उपयुक्त मानिँदैन। यदि त्यो दिनमा तपाईको लागि किन्नको लागि शुभ समय शुभ साइत भएन भने तपाईको जन्मदिनले केही गर्नेवाला छैन, उल्टो हानि नोक्सानी हुनेछ। यसै प्रसङ्गमा कतिपय रूपमा जस्तो कि कुनै चाडपर्व तिथि, चाडपर्व राम्रो तिथि मा पनि कतिपय व्यक्तित्वहरूले दिन हेराउनु पर्दैन, आज त चाड हो, शुभ दिन हो भनेर कतिपयहरूले त्यसो गरेको पाइन्छ। विशेष कुन कुराको लागि कुन चिज हेर्नुपर्छ भन्ने प्रत्येक कुराहरूमा छुट्याइएको हुन्छ। जस्तो आज बसन्त पञ्चमी अथवा श्री पञ्चमी रहेको छ भने कतिपय व्यक्तित्वहरूले मानौ एउटा उदाहरणको निमित्त आज रह्यो मानौ, र कतिपय व्यक्तित्वहरूले यो दिन त शुभ हो, जे काम गर्न नि हुन्छ भनेर कतिपय व्यक्तित्वहरूले हर कुराहरू गर्न अगाडि बढेको हुन्छ। अब यो अवस्थामा चाहिँ जस्तो श्री पञ्चमी भनेको त अब माता सरस्वतीको दिन विशेष त भए ज्ञानको क्षेत्रमा ज्ञानको कुराहरू गर्न पाइयो, अथवा तपाईले विशेष रूपमा आफ्ना बाबु नानीहरूलाई नयाँ पढाइको नयाँ बाटो निकाल्न सक्नुभयो, अथवा चाहिँ पढाइको सुरुवात गर्न सक्नुभयो, अथवा माता लक्ष्मी सरस्वतीहरूको विशेष रूपमा पूजा गर्न सक्नुभयो हैन। तर यदि तपाईलाई कुनै चिज लिनु छ, कुनै चिज किन्नु छ भने यही दिनमा शुभ हुन्छ भनेर चाहिँ नगर्दा, किनकि त्यो चिजलाई अर्कै चिज हेर्नुपर्ने हुन सक्छ हैन, अर्कै चिज जुराउनु पर्ने हुन सक्छ। जस्तो कि तपाईको राशि अनुसार, तपाईको नाम अनुसार जुराउनु पर्ने हुन सक्छ। त्यो कुराले यो कुरालाई पनि विशेष रूपमा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारणले अबबाट यदि तपाईको जन्मतिथि भयो भन्दैमा हर कुराहरू किनिहाल्न पुग्ने, लामो यात्रा गर्ने यो कार्यहरू चाहिँ नगर्दा अत्यन्त राम्रो रहन्छ। अनि जन्मको दिनको दिनमा धेरै जसो हामीले गरिने गल्ती भनेको जस्तो केक काटियो, केक काट्नुभन्दा पूर्व बत्ती पनि कतिपयले बाल्नुहुन्छ र बत्ती निभाउने कर्म जस्तो त्यो चाहिँ मैनबत्ती निभाउने चलन छ, त्यो सकेसम्म ननिभाउनु उपयुक्त हुन्छ। यदि चाहिँ पहिला तपाईँको वरिपरि सबैजना पाहुनाहरू बोलाउनु भएको छ भने पनि त्यसरी निभाउँदाखेरि त्यसमा एउटा जुठो पर्ने वातावरण पनि हुन्छ र निभाएर अगाडि बढ्नु त्यो उपयुक्त होइन। तर कतिपयले यो त हाम्रो चाहिँ रमाइलोका लागि भन्ने सोचाइ हुनसक्छ, तर त्यो बत्ती निभाएर चाहिँ केक काट्नु चाहिँ उपयुक्त हुँदैन। बत्ती बालेरै केक काट्नुहोस् र चाहिँ त्यो मैन बल्यो भने त्यसलाई चाहिँ साइडमा राखेर तपाईँले केक काट्न सक्नुहुनेछ। र अब अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, यसैमा टीका लाउने प्रचलन छ। जस्तो कि आज जसको जन्मदिन हो उसलाई टीका लगाउने र उसलाई चाहिँ पैसा दिने हैन। सबैभन्दा महत्त्वपूर्ण कुरा, अब सानो बच्चालाई त त्यो एकदम सुहाउँछ र राम्रो पनि भयो हैन, जस्तो कन्याहरूले पनि, तर जब ठुलो भइन्छ अलिकति ठुलो व्यक्तित्वहरूले चाहिँ त्यो नगर्नु उपयुक्त हुन्छ। जस्तो कि तपाईँको आज जन्मदिन हो भने तपाईँले के गर्नु शुभ हुन्छ भने तपाईँको जन्मदिनको दिनमा तपाईँले लिइरहनु भएको छ भने सकेसम्म आफ्नो जन्मदिनको दिन आफूले अरूलाई दिने हो है। सकेसम्म तपाईँले कुनै वृद्धाश्रममा गएर दान गर्ने, अरूलाई भोजन गराउने, आफ्नो परिवारजनलाई मिष्टान्न भोजन गराउने, दुखी नसक्नेहरूलाई चाहिँ भोजन गराउने गर्ने हो। तर त्यही दिनमा तपाईँले टीका लाएर दक्षिणा लिनु चाहिँ उपयुक्त हुँदैन। र विशेष त यो केक काट्नु अत्यन्त उपयुक्त हो कि जस्तो कि यो ग्रहको पूजा गर्नु के गर्नु अत्यन्त उपयुक्त हो भन्ने कुराहरूमा कतिपयलाई अलिकति अन्यल, कतिपय ह्याप्पी हुनको लागि पनि कतिपय त्यो व्यक्तित्वहरूले यो चाहिँ अन्यलमा पर्नु भएको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा यदि तपाईँले जन्मदिन मनाउँदै हुनुहुन्छ, केक काटेर मनाउनु भयो भने त्यो तपाईँलाई इन्जोय भयो, रमाइलो भयो, त सायद तपाईँलाई त्यो सम्झना लायक मेरो जन्मदिनको दिनमा मैले यस्तो गरेको थिएँ भन्ने तपाईँलाई होला। तर यदि तपाईँले घरमा ग्रहको पूजा, विशेषतः अष्टचिरञ्जीवीको पूजा, अष्टचिरञ्जीवी भनेको धरतीमा अमरत्व रहेका देवता हुन्। त्यसकारणले यस कलियुगमा जुन जुन देवता जीवित छन् तिनैलाई जीवित मानेर तिनका प्रभावले हाम्रो आयुको वृद्धि होस्, आयुमा कुनै पनि सङ्कट नहोस् भन्नका निमित्त अष्टचिरञ्जीवीको विशेष पूजा गरिन्छ, जसले तपाईँको आगामी दिन पनि अत्यन्त सुमधुर हुन प्रेरित गर्दछ। केकले तपाईँलाई खुसी दिन्छ केही समयको लागि, तर त्यो पूजाले तपाईको लागि वर्षौंका सङ्कटहरू हरण गरिदिन्छ। अब तपाईले के गर्नु उपयुक्त हुन्छ तपाईले आफूले चुज गर्न सक्नुहुन्छ। त्यसमा एउटा काम चाहिँ के गर्न सक्नुहुन्छ, जस्तो पूजा भनेको बिहानी पख हुन्छ अथवा बिहानको समयमा गरिन्छ, किनकि बेलुकासम्म त भोके बस्न नि सकिँदैन र बेलुकामा पनि धेरै जसो पूजा धेरै दिउँसोपछि त पूजाहरू त्यति गर्न उपयुक्त मानिँदैन, जस्तो कि पूजा सुरुवात चाहिँ खासै गर्दैनन्। त्यस कारणले गर्दाखेरि बिहानको समयमा तपाईले अष्टचिरञ्जीवीको कुनै गुरुलाई बोलाएर अष्टचिरञ्जीवीको पूजा गरेर चाहिँ बेलुकामा केक काट्नु।
नहुने भन्यो होइन, हैन? यो कुरालाई चाहिँ ख्याल गर्नु होला है। यदि कुरालाई ख्याल गर्नुभयो भने तपाईको जन्मदिन आगामी दिन अथवा आगामी वर्ष तपाईले चाहेको जस्तो चाहिँ अवश्यमेव रहन सक्दछ। जस्तो अब अर्को कामहरू कस्तो गर्नु हुँदैन, जस्तै कतिपयले नङ काट्ने गर्नुहुन्छ, कतिपयले कपाल काट्ने गर्नुहुन्छ, कतिपयले चाहिँ एकदम आफ्नो शरीर मालिस गराउने। सकेसम्म त्यो यस्ता दिनहरूमा अरूलाई तपाईको कारणले अरूलाई पीडा हुने अथवा अरूलाई गाह्रो नहोस्, सकेसम्म त्यो गर्नु अत्यन्त राम्रो हुन्छ। यदि नङ काट्ने कपाल काट्ने चाहिँ सकेसम्म जन्मदिनमा त नगर्नु, जन्मबारमा त गर्न उपयुक्त हुँदैन भनिन्छ, तर जन्मदिनमा त गर्नु भएन। यो कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ ख्याल मनन गर्नु होला। मैले अर्को पनि भने लामो यात्रा पनि नगर्नु होला है। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, जस्तो कि जन्मदिनको दिनमा अब कतिपयको पार्टी गर्ने चलन छ, अब बियर विस्की खाने, माछा मासु खाने, अब मिल्छ र सम्भव हुन्छ भने माछा मासु अथवा तामसिक भोजनहरू नगरेको राम्रो हुन्छ जन्मदिनको दिन, किनकि शुद्ध शाकाहार भोजन गर्नु अत्यन्त उपयुक्त हुन्छ। जस्तो केकमा पनि शुद्ध केक ल्याएर काट्नु सबैको लागि उपयुक्त हुन सक्ने अवस्था सिर्जना हुन्छ। अब तपाईँले त्यो गर्नु नै छ भने, बुझेर पनि गर्नु नै छ भने त अब के भनौँ होइन, तर चाहिँ विशेष नियम त्यो रहन सक्छ। किनकि यदि मांसाहारी भोजन तपाईँले यदि गर्दै जानुभयो भने चाहिँ विशेषतया भाग्य बिग्रिँदै जान सक्छ भनेर बताइन्छ। त्यसैगरी त्यो दिनमा हत्या हिंसा गर्नु हुँदैन, सकेसम्म हत्या हिंसा त कहिले पनि गर्नु हुँदैन, यो सबैलाई थाहा भएको कुरा, तर जन्मदिनमा भुलेर पनि यो कार्य गर्नु हुँदैन है। विशेषतया जन्मदिनमा हत्या हिंसा गर्नाले जीवनमा धेरै उतार र चढाव आउने गर्दछन् र तपाईँको दिन अथवा तपाईँको वर्ष चाहिँ गाह्रो हुन सक्छ। त्यस कारणले भुलेर पनि यो गल्ती नगर्नु होला है। त्यसैगरी कठोर वचन र रिसाउने काम पनि जन्मदिनमा नगर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई नोक्सान होस्। जन्मदिनमा सबैलाई खुसी बनाउने प्रयास गर्नुपर्छ, कसैसँग पनि वाद विवाद झगडा नगर्नु, सुमधुर बोल्ने प्रयास गर्नु अत्यन्त उपयुक्त हुन्छ। नत्र भने तपाईँले नजिकका व्यक्तित्वहरू धेरै गुमाउने सम्भावना अत्यन्त बढी मात्रामा रहनेछ। आशा छ सबैभन्दा महत्त्वपूर्ण कुरा मैले के भने भने जन्मदिनमा विशेषतया दिन नहेराइकन चाहिँ कुनै पनि कार्यहरू नगर्नु होला। हेराएर गर्नुपर्ने कार्यहरू चाहिँ बारम्बार गर्न सक्नुहुनेछ। यदि हेराएर त्यो दिनमा मिल्छ भने गर्न सकिन्छ। त्यसकारणले यो कुरालाई चाहिँ ख्याल मनन गर्नुहोला। यदि त्यस्तो भयो भने तपाईँको लागि अत्यन्त उपयुक्त हुन्छ र उपहारको कुराहरू पनि मैले गरि नै हालेँ। यो कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँको जन्मदिन तपाईँको लागि, तपाईँको आगामी दिन अत्यन्त सुमधुर बन्न सक्ने अवस्था अवश्यमेव सिर्जना रहनेछ। अब पनि आजको चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। हिजोको भिडियोमा जसले जन्मदिन समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्ये केही चिना विश्लेषण अब तपाईँहरूको माझ हामी गर्नेछौँ। र तपाईँहरू आफ्नो चिना हेराउन चाहनुहुन्छ, प्रत्यक्ष हेराउन चाहनुहुन्छ अथवा हामीसँग बोलेरै हेराउन चाहनुहुन्छ भने त सुरुमा वाट्सएप नम्बर दिएको छु, भिडियो ओपन गर्ने बित्तिकै तपाईँले भेट्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। होइन भने गाह्रो हुन्छ अथवा वाट्सएपमा म्यासेज गरेर ग्रुप गरेर गर्न गाह्रो हुन्छ भने यही भिडियोमा कमेन्ट गर्नुहोला, हामी चिना विश्लेषण गर्ने नै छौँ। तपाईँको पालो एक दिन न एक दिन आउने नै छ है त। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ हिजोको कमेन्टबाट है त। आज भने अर्चनाजीको हामीले जन्मतिथि लिएका छौँ। उहाँले जन्मतिथि दिनुभएको छ 2052 साल फागुन 7 गते सोमबारको दिन भन्नुभएको छ। यहाँ नाम सबाट आएको छ भने कुम्भ राशि आएको छ, आद्य नाडी राक्षस गण आएको छ है त। स्वभाव अलिकति चाँडो रिसाउने बानी रहन्छ, अलिकति रिसाउने बानीलाई चाहिँ अत्यन्त कम गर्नुहोला। आफ्नो सुरु नछोड्ने, एकौरो भएर लागिरहने प्रवृत्तिहरू चाहिँ बढी मात्रामा सिर्जना रहनेछ। आफ्नै मान्छे अलिकति शत्रु हुन्छन्। शनि सूर्य शनिको घरमा बसेका छन्, जसले गर्दाखेरि टाउकोमा समस्या, बाबाबाट अलिकति पीडित रहनु पर्ने अवस्थाहरू बढी मात्रामा सिर्जना गराउँछ है। तर पनि तपाईँ दिमागी रूपमा पनि स्ट्रङ हुनुहुन्छ, सबै कुराहरू सबैलाई प्रिय गर्ने भक्तिभावमा मन भएको व्यक्तित्व हो र कतिपय कुराहरू गर्दा गर्दै दुःख पाइरहेको अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना हुन्छ। तर पनि आगामी दिनमा अझ विशेष सफलता प्राप्ति गर्ने, वैदेशिक क्षेत्रको यात्रा प्राप्ति रहन सक्ने अवस्थाहरू ग्रह दशाले देखाइरहेको छ। जागिरको भन्दा व्यापारको क्षेत्रमा मन जाने वातावरण चाहिँ रहन्छ, तर चञ्चल मनको कारणले गर्दाखेरि अलिकति गाह्रो बनाउँछ। तर हर कुराहरू जे गर्नुहुन्छ एउटै कुरालाई प्राथमिकता दिएर गरेको अवस्थाहरू पनि बढी मात्रामा सिर्जना भएको देखिन्छ। र अहिलेको ग्रह दशा हेर्नु पर्दाखेरि शनि ग्रह दशा प्लस सङ्कटा ग्रह दशा चलिरहेको छ। समय एकदम नाजुक हो, जसले गर्दाखेरि परिवारमा विवाद, वैवाहिक जीवनमा समस्या अथवा चाहिँ आर्थिक सङ्कटदेखि लिएर पैसा फस्नेदेखि लिएर विवाद पर्ने वातावरणहरू कता कताबाट सिर्जना भएको हो कि भन्ने अवस्थाहरू सिर्जना हुन्छ। चोटपटकको सम्भावना पनि यो समयमा रहन्छ। त्यस कारणले शनि सङ्कटलाई शान्ति गरेर अगाडि बढ्नु होला, अत्यन्त शुभ रहनेछ है त। तपाईँहरू भने जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।